सामाजिक जुन एउटा जन्जालमा जुन प्रवेश गरिकन तपाईँको वचन सुन्नको लागि जसरी जतिजना भए पनि भेला गर्नुभएको छ, पिता परमेश्वर, तपाईँको वचनलाई हामीले हेर्छौँ, पढ्छौँ, कसरी अझ तपाईँको आत्माले के भन्छ मण्डलीलाई त्यो कुरा हामी बुझ्न सकौँ, हाम्रो कसरी हृदयमा राख्न सकौँ र आगामी दिनहरूको लागि ती वचनहरूलाई पालना गर्न सकौँ। परमेश्वर पिता, वचन बोल्ने वक्तालाई पनि तपाईँले सहायता गर्नुहोस्। आफ्नो बुद्धिमा, आफ्नो चतुराईमा, आफ्नो ज्ञानमा होइन, तर आत्माको डोराइमा, आत्माको अगुवाईमा तपाईँको वचनलाई प्रचार गर्नमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो ध्यानहरूलाई तपाईँको वचनमा केन्द्रित गर्नुहोस्। हाम्रो सबै धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, आमेन। हुन्छ, धन्यवाद। अब सायद हामी थोरै वचनहरू हेर्छौँ। निकै ढिलो भयो म पनि आइपुग्नलाई, त्यसको लागि म अलिकति माफी नै माग्छु है। अनि लाइभ अब काटिँदैन होला, हाम्रो राम्रोसँग अगाडि बढ्छ होला भन्ने मैले आशा गरेँ। हुन्छ, हामी उत्पत्तिको किताब 41 अध्यायमा, 41 अध्यायको कसैले पढिदिनुहोस् ल, 46 पददेखि लिएर अन्तिमसम्म पढिदिनुहोस्। 41 अध्यायको उत्पत्ति 41को 46 पददेखि लिएर 57 पदसम्म।
फेथफुल सर्भेन्ट ब्रदर कस्तो?
यो मैले बोलेको सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर, म पढिदिउँ?
हुन्छ, मैले निकालिराखेको छु कि, तर मेरो त्यो म्युट अनम्युट गर्ने चाहिँ अर्कै ठाउँ गएर मात्रै मिलिरहेको छ, त्यहाँ मेरो सधैँको जस्तो अप्सन छैन। 41को कतिदेखि भन्नुभयो?
हजुर, हुन्छ। 40देखि हो सर।
अन्तिम पदसम्म, 46देखि, 41 अध्यायको 46देखि अन्तिमसम्म।
ओके। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराएर तिनीहरू तिनको अघि अघि घुँडा टेकेर झुक, घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि युसुफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले युसुफको नाउँ सापनत पनेहर राखे र उनले तिनलाई ओनका पुजारी पोतिफरका छोरी असानतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्र देशभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारो मिश्रको राजाको राजस्वलाई सुन्ने त मिश्रको राजा फारोको राजस्वलाई नियुक्त हुँदा, सरी, मिश्रका राजा फारोको राजसेवा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकाल 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरि खेतहरूका अनाज थन्क्याएर राखे। युसुफले समुद्रका बलुवा सरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती घोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतिफरका छोरी असानतबाट योसेफका दुई छोराहरू जन्मिसकेका थिए। जेठोको नाउँ योसेफले मनस्से राखे र तिनले भने, परमेश्वरले मेरो सबै कष्ट र मेरो बुवाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्कोको नाउँ तिनले इफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्ष ठुलो सहकाल भयो।
तब युसुफले भने झैँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजका निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, युसुफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्न भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब युसुफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा युसुफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो।
हेलो, मैले बोलेको सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु।
ए, धन्यवाद। हुन्छ, अहिले हामीले अब जुन विषयलाई हामी हेरिरहेका छौँ, युसुफको विषयमा हाम्रो ध्यान केन्द्रित भइरहेछ। र केन्द्रित हुँदा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि युसुफ चाहिँ अब एउटा फारोको अगाडि उनी आइसकेका, उनलाई त्यो जेलको बन्धनबाट उसलाई निकालिसकेको र त्यसपछि उसलाई कसरी फारोले लुगाहरू दिएको, औँठी लगाइदिएको होइन, अनि घाँटीमा सिक्री लगाइदिएको भन्ने कुराहरू हेरिसकेर अनि फेरि पनि फारोले उसलाई चाहिँ विवाह गरिदिएको भन्ने कुरासम्म हामीले हेरिसकेका छौँ। अनि त्यो सबै कुरामा चाहिँ हामीले के हेरिरहेको थियौँ भन्दाखेरि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको दुःखको कुरा, कष्टको कुरा, उहाँ एकचोटि मर्नुभयो तर उहाँलाई फेरि परमेश्वरले महिमित बनाउनु भयो, परमेश्वर पिताले उहाँलाई उठाउनु भयो, परमेश्वरले उहाँलाई कसरी बौराएर उठाउनु भयो, सबैको प्रभु र सबैको ख्रीष्ट उहाँलाई ठहराउनु भयो भन्ने कुराहरू हेरेर अनि फेरि पनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ उहाँको निम्ति एउटा अन्य जातिहरूबाट है, अन्त त्यो अन्य जातिहरू सँगसँगै यहुदीहरू जातिसँग मिसिएर एउटा मण्डली ख्रीष्टको निम्ति दुलही तयार गर्नुभयो भन्ने कुरा हामीले हिजोसम्म हेरेका थियौँ। किनभनेदेखि अब युसुफको जुन पत्नी छ त्यो चाहिँ एउटा मिश्री हो र हामीलाई त त्यसरी दोष लगाइहाल्न हामी सकिहाल्दैनौँ, किनभनेदेखि परमेश्वरले त्यहाँनिर त्यस्तो कुनै पनि बुराइ गरेको अथवा युसुफको जीवनमा आफ्नो पत्नीको कारणले गर्दा उसले परमेश्वरलाई भुलेको हामी देख्दैनौँ होइन। तर उनी एकदमै परमेश्वरको नजिकमा गएको, परमेश्वरलाई धेरै आदर गरेको नै हामी देखिरहन्छौँ। पहिलो कारण त्यो हो भने दोस्रो कारण चाहिँ युसुफ के अरे अब्राहमले इसाकले विवाह नगर्नु भनेको चाहिँ कनानीहरूलाई थियो, किनभने त्यो कनानीहरू चाहिँ एकचोटि श्रापित पाएका मानिस, स्त्रीहरू श्रापित पाएका मानिसहरू थियो। अनि तिनीहरूको कुराहरू त व्यवस्था विवरणको 7 अध्यायसम्म पुग्दाखेरि पनि हामीले कनानीहरूसँग, परिजीहरूसँग, हित्तीहरूसँग विवाह नगर्नु भन्ने कुरा लेखेको हामी पाउँछौँ। अनि यहाँ मिश्रीसँग चाहिँ जब युसुफले जुन एउटा विवाह गरेको छ, एउटा अन्य जातिसँग विवाह गरेको हामी पाउँछौँ। अनि त्यसले चाहिँ हामीलाई, हामी पनि एउटा अन्य जातिहरू हौँ, इजरायलको घरानादेखि बाहिर है, अनि परमेश्वरदेखि बिराना भएका, परमेश्वरको हकवाला नभएका, अनि कसरी धेरै टाढा भएकाहरूलाई उहाँले कसरी हामीलाई ख्रीष्टको दुलही बनाउनु भयो भन्ने कुरा चाहिँ हामीले त्यो कुरा हेरिरहेका छौँ। अनि यसमा चाहिँ अब के आउँछ भन्दाखेरि चाहिँ अब आजको हाम्रो जुन पदहरू हामीले पढ्यौँ 46 पददेखि यहाँ चाहिँ युसुफको यसरी जब आफ्नो कार्यभार सम्हाल्दाखेरि जब युसुफलाई त्यो कामहरू सुम्पिदिएको थियो, त्यतिखेर चाहिँ युसुफ चाहिँ कति वर्षको थियो भन्दाखेरि चाहिँ 30 वर्षको थियो भन्ने कुराहरू लेखिएको छ है। त्यहाँनिर युसुफको एउटा उमेर त्यहाँ दिएको छ। अनि युसुफको उमेर दिएको छ, तर युसुफको उमेर चाहिँ अब हामीले दिँदाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ पछाडि गएर एउटा व्यवस्था पनि हामी बनेको पाउँछौँ। कोही मान्छेहरूले पुजारीको कामहरू गर्नु पर्दाखेरि पनि 25 वर्षदेखि माथिको हुनुपर्ने होइन। अनि कुनै मान्छेहरू सिपाहीमा जानुपर्छ भनेदेखि, कुनै पनि काम कार्यभारहरू सम्हाल्नुपर्छ भनेदेखि 30 वर्षदेखिको माथिको हुनुपर्ने भन्ने कुराहरू हामी देख्छौँ। अनि जस्तै एउटा उदाहरण चाहिँ म तपाईँ हामी यसरी गन्तीको किताब 4 अध्यायको 13 पदलाई पढिदिइहाल्नुहोस् ल। गन्ती 4 अध्यायको 13 पद।
4:13 पद। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। एकैछिन है त, यही हो।
मैले गन्ती भनेको गन्ती 4 अध्याय, नम्बर 4:13, मैले गन्ती भनेको ल।
त्यही छ यहाँनिर गन्ती 4:13 त्यही छ।
ए हो, एकछिन है, तपाईँलाई मैले गन्ती भनेको हुन्छ। गन्ती 4:3 पत्र छ।
4:3। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर।
भेट हुने पाल आमा आउनेहरूलाई चाहिँ 30 वर्ष, 30देखि माथिसम्मको, 50 वर्षसम्मको सबैलाई गन्ती गर भनेको हामी पाउँछौँ। अब यो विशेष गरी यो यसरी 30 वर्ष चाहिँ हामीलाई किन त भन्दाखेरि हामीले प्रभु येशू ख्रीष्टसँग पनि हामी तुलना गर्न सक्छौँ यीशुको जीवनबाट, किनभने उहाँले आफ्नो सेवाकाई सुरु गर्दाखेरि, सेवाकाईमा प्रवेश गर्दाखेरि चाहिँ उहाँ लगभग 30 वर्षको हुनुहुन्थ्यो भनेर हामीलाई बताउँछ वचनले है। त्यो चाहिँ हामीलाई लुकाको सुसमाचार 3 अध्यायको 23 पदलाई पढिदिनुहोस् त, लुका 3:23 पद।
येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा हुन् भन्ठान्थे।
उहाँले आफ्नो सेवाकाईलाई सुरु गर्दाखेरि प्रभु येशू ख्रीष्ट लगभग 30 वर्षको हुनुहुन्थ्यो भनेर हामीले देख्छौँ है। अनि त्यहाँदेखि अब हामीलाई चाहिँ के छ भने एउटा रहस्य छ, हामीले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा हामी अलिकति बुझ्छौँ। अनि त्यसपछि प्रभु येशू ख्रीष्टलाई फेरि 12 वर्षको बादमा मात्रै, 12 वर्षको हुँदाखेरि मात्रै उहाँलाई मन्दिरमा हामी देख्छौँ। अनि 12 वर्षदेखि लिएर त 30 वर्षसम्मको बिचको एउटा ठुलो एउटा ग्याप हामी जुन देख्छौँ है, त्यसलाई हामी सबैलाई एउटा रहस्य हामी सम्झिन्छौँ होइन। तर पनि परमेश्वरले त्यो कुरालाई त्यस्तै ठाउँमा राखिदिनु भयो होइन। तर हामी चाहिँ के बुझ्छौँ भने प्रभु येशू ख्रीष्ट जब यसरी 12 वर्षको उमेरमा आफ्नो बाबुआमाको घरमा फर्के भनेर त्यहाँ लेखिएको छ, अनि उनीहरूको अधीनमा बसे भनेर चाहिँ त्यहाँ लेखिएको छ लुकाको सुसमाचारमा होइन। अनि हामीले त्यस्तै हामी प्रभु येशू ख्रीष्टलाई त्यस्तै ठाउँमा हामी त्यसरी नै हामी बुझ्छौँ। उहाँ चाहिँ आफ्नो पिताको अधीनमा हुनुहुन्थ्यो, आफ्नो बुबा आमाको अधीनमा हुनुहुन्थ्यो। तर उहाँले चाहिँ कसरी परमेश्वर पितासँग पनि उहाँको सरोकार थियो, सम्बन्ध थियो, अगाडिदेखि नै थियो भनेर हामी बुझ्न सक्छौँ। तर उहाँको आफ्नो जुन एउटा सेवाकाईको कुराहरू गर्नुपर्दाखेरि एउटा सार्वजनिक प्रकारले यसरी आफैलाई प्रकाशमा ल्याउनु हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट लगभग 30 वर्षको हुनुहुन्थ्यो भनेर हामीले देख्छौँ होइन। अब यो जस्तै यहाँनिर विशेष गरी यहाँ के भन्छ भने वचनमा यहाँनिर हामीले पढेकोमा चाहिँ युसुफ चाहिँ त्यहाँनिर खडा हुँदाखेरि, उभिँदाखेरि भनेर शब्द त्यहाँ लगाएको छ होइन। यहाँनिर जस्तो हामी देख्छौँ 46 पदमा अनि 41को 46मा उभिँदा, अनि मिश्रको राजा फारोको सामु उभिँदा यीशु 30 वर्षका थिए भनेको छ। यो उभिनु भनेको चाहिँ यो जस यसो गरेर उभिनु भनेको होइन, तर यो उभिँदा भनेको चाहिँ यसले चाहिँ के बताउँछ भने एउटा कुनै पनि कार्यभारलाई सम्हाल्ने कुरा बताउँछ है। कुनै पनि काम दिँदाखेरि जब मान्छेले त्यसलाई सम्हाल्न खोज्छ है, त्यो जिम्मेवारीलाई लिने कुरामा चाहिँ उभिँदा भन्ने कुरालाई चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यो चाहिँ अब तपाईँले यहाँ मात्रै होइन, अरू ठाउँमा पनि हामी त्यो बुझ्छौँ। जब कुनै पनि कार्यभार आउँदा मान्छेले त्यो त्यतिखेर चाहिँ वचनमा, त्यो बाइबलको एउटा ल्याङ्ग्वेजमा है के भन्छ भने उभिँदा भनेर भन्छ। यो एउटा म तपाईँलाई तिनवटा पदहरूमा देखाउँछु ल, दुईवटा पदहरू पुरानोबाट, एउटा पद चाहिँ नयाँ नियमबाट। हजुर आउनुहोस्, पहिलो सामुएल 16 अध्यायको 8 पद, पहिलो सामुएल 16को 8 पद।
तब यिशैले अबीनादाबलाई बोलाए र सामुएलको सामुन्ने हिँड्न लाए। तर सामुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन, चुन्नुभएको होइन। पख्नु है त, 8 पद भन्नुभयो नि त।
हजुर, यो मैले किन एकछिन ल, मैले कति भने तपाईँलाई पहिलो सामुएल 16को 8 पदमा त्यो कुरा, अनि एकछिन ल, 16को
12 त होइन, त्यो उठेर।
हजुर।
के 12 पद होइन, हेर्नुहोस् त।
21 पद पढिदिनुहोस्।
21। दाउद साउल कहाँ आए र उनको सेवा नियुक्त गरिए। सावलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी सावलको हतियार बोक्ने भए।
हजुर, धन्यवाद। त्यही हो। यो चाहिँ के भनेको छ भने दाउद साउलकहाँ आए र तिनको सामु खडा भए भनेको छ है, अथवा उभिए भनेको छ है। अनि त्यतिखेर चाहिँ अब सावलको कामहरू गर्ने भयो, हतियार बोक्ने भयो, एउटा जिम्मेवारी दियो भन्ने कुराहरू हामी बुझ्छौँ। हुन्छ, फेरि अर्को हामी आउँ दानियलको किताब 1 अध्यायको 19 पद, दानियल 1:19 पद।
म यसलाई इङ्ग्लिसमा नि पढिदिन्छु ल दाजु, अलिकति क्लियर हुन्छ ल। मैले अघि त्यहाँ पढेकोमा त्यो शब्दै रहेन रहेछ।
हुन्छ।
Then David came to Saul and stood before him, and Saul loved him greatly and became his armor bearer.
Stood up भनेको छ है, उभियो भनेको छ।
अर्को चाहिँ कुन भन्नुभयो?
हजुर, म दानियल 1:19 भने तपाईँ भाइ हिब्रू 10:11मा जानुहोस् ल, तपाईँ हिब्रू 10मा जानुहोस्, म 1:19मा पढिहाल्छु। हुन्छ।
हुन्छ।
अनि राजाले तिनीहरूसँग बातचित गरे, अनि तिनीहरू सबैको बिचमा दानियल, हनन्या, मिसाएल र अजर्या जस्तो कोही पनि पाएन। यसै कारण उनीहरू राजाको सामु उभिए। हजुर, पढिदिनुहोस् 10:11, हिब्रू 10:11।
हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन।
हजुर हजुर, जब पुजारीहरू चाहिँ जहिले पनि सेवाकाईहरू गर्दाखेरि खडा हुनुपर्थ्यो, उभिरहनु पर्थ्यो भनेर कुरा गरिएको छ है पुजारीहरूको, किनभने काम कहिले पनि सकिँदैन थियो अरे। त्यसले गर्दा त्यो उभिने भन्ने कुराले चाहिँ के बताउँदैछ भन्दाखेरि त्यो एउटा जिम्मेवारी लिएको, जिम्मेवारी आफूमा आइपरेको, त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ जनायो वचनमा हेर्नुहोस् है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अर्को कुरा यहाँ युसुफले जब जिम्मेवारी लिँदा युसुफ 30 वर्षको थियो भनेर भनेको छ। तर अब हामीले चाहिँ अर्को कुरा के बुझ्छौँ भन्दा होइन, युसुफको चाहिँ कामहरू सुरु हुनुभन्दा अगाडि, अब अगाडि उसको विवाह भएको छ, अगाडि नै उसको दुलही छ, अगाडि नै उसको पत्नी छ, त्यो चाहिँ के हो त भनेर हामी त्यसरी बुझ्न खोज्छौँ होइन। अथवा हामीले अघिसम्म चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ युसुफको जुन एउटा पत्नी दिएको छ त्यो चाहिँ एउटा मण्डली जस्तो हो, एउटा दुलही जस्तो हो। अनि दुलही चाहिँ युसुफको एउटा प्रभु येशू ख्रीष्टलाई दिएको छ प्रभु येशू ख्रीष्टको निम्ति। अनि त्यो दुलही चाहिँ अन्य जातिबाट पनि आएका छन् भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। तर अब यहाँनिर सेवाकाई गर्दाखेरि चाहिँ अब फेरि पनि यहाँनिर 30 वर्षको प्रभु हुनुहुन्थ्यो भनेर हामी हेर्दैछौँ। तर अब हामीले चाहिँ के बुझ्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्टको दुलही चाहिँ उहाँ जब कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, अनि उहाँ बौरी उठ्नुभयो, अनि कसरी पेन्टेकोस्टको दिनमा त्यो दुलहीको त्यो जन्म भएको थियो, त्यहाँनिर दुलही भएको थियो होइन, ख्रीष्टको दुलही चाहिँ मण्डली हो। तर त्यहाँदेखि चाहिँ म एउटा दुलही तयार भएको, त्यहाँदेखि उता चाहिँ दुलहीको हामीले कुराहरू हामी पाउँछौँ। तर परमेश्वरको मनमा चाहिँ, परमेश्वरको विचारमा चाहिँ दुलही चाहिँ उहाँले त्यतिखेर मात्र नदेख्नु भएको थिएन, तर दुलही चाहिँ ख्रीष्टको जुन दुलही छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टले सेवाकाई सुरु गर्नुभन्दा अगाडि 30 वर्षको हुँदा सेवा गर्नुभन्दा अगाडि नै उहाँको पूर्व योजनामा थिएछ भन्ने हामी बुझ्छौँ वचनबाट। हेर्नुहोस् है। अब त्यो बुझ्नुको लागि तपाईँ र मैले एपिसी 3 अध्यायको 5 र 6 पदलाई पढ्नुपर्छ। एपिसी 3 अध्यायको 5 र 6 पद।
5 र 6 पद। जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएका थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्।
यो कुरा चाहिँ छिपाइएको थियो, अनादिदेखि लुकाइएको थियो है, ताकि अन्य जातिहरू पनि ख्रीष्ट येशूसँग साझेदार होउन् भन्ने कुरा जुन थियो, एउटा मण्डलीको जुन अथवा रहस्यको कुरा थियो, त्यो चाहिँ छिपाइएको थियो भन्ने कुरा गर्छ। अनि यो मण्डलीको कुरा, दुलहीको कुरा, ख्रीष्ट र दुलहीको कुरा, दुलहा र दुलहीको कुरा चाहिँ रहस्य हो भन्छ पावलले होइन। एपिसी 5:32 पदलाई पढिदिनुहोस् त, एपिसी 5 अध्यायको 32 पद।
5:32 यस्तो लेखिएको छ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
यो चाहिँ गम्भीर रहस्य हो, यो चाहिँ मिस्टेरी हो। यो रहस्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यसरी लुकाएर राखेको भन्ने बुझिन्छ है, त्यसलाई चाहिँ लुकाएर राखेको भन्ने बुझिन्छ। रहस्य भनेको चाहिँ त्यस्तो हो। तर त्यो रहस्यलाई परमेश्वरले कसरी के गर्नुभयो, उहाँले प्रकट गर्नुभयो। अनि यहाँ पावलले के को विषयमा रहस्य भन्दैछन् भन्दाखेरि चाहिँ पावलले चाहिँ ख्रिस्ट र मण्डलीको विषयमा रहस्य भन्दैछन्। त्यो भन्न चाहिँ के चाहिरहेको छ भने एउटा जुन मण्डली छ, मण्डली चाहिँ ख्रिस्टको दुलही हो भन्ने कुरा चाहिँ अगाडि नै पूर्व ज्ञानमा थियो। त्यो चाहिँ एउटा रहस्यको कुरा थियो भन्ने चाहिँ कहिले पनि पुरानो नियममा कुनै पनि अगमवक्ताहरूलाई मण्डलीको बारेमा, चर्चको बारेमा है अथवा दुलहीको बारेमा कहिले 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 पनि बताएको थिएन है। पुरानो नियममा प्रभु येशू ख्रिस्टको जन्मको बारेमा बताइएको थियो, प्रभु येशू ख्रिस्टको सेवाकाईको बारेमा बताइएको थियो, प्रभु येशू ख्रिस्टको मृत्युको बारेमा बताइएको थियो, प्रभु येशू ख्रिस्टले जब इन्साफ गर्नुहुन्छ 7 वर्षको सङ्कष्टको बारेमा बताइएको थियो, प्रभु येशू ख्रिस्टको 1000 वर्षको राज्यको बारेमा पुरानो नियममा जति पनि बताइएका थिए। तर प्रभु येशू ख्रिस्टको दुलही जो मण्डली छ, जो त्यसको बारेमा चाहिँ परमेश्वरले छिपाइराख्नु भएको, त्यसलाई चाहिँ लुकाइराख्नु भएको थियो है। अनि त्यो कुरा चाहिँ परमेश्वरले जब प्रभु येशू ख्रिस्ट आउनुभयो अनि उहाँ आएर भन्नुहुन्छ है चेलाहरूलाई, म यस चट्टानमाथि म आफ्नो मण्डली खडा गर्नेछु, म आफ्नो मण्डली बनाउनेछु भन्नुहुन्छ। त्यो चाहिँ मण्डली चाहिँ ख्रिस्टको दुलही हो। त्यो चाहिँ एउटा रहस्य छ। त्यो चाहिँ परमेश्वरको कसरी एउटा सल्लाहमा, परमेश्वरको ज्ञानमा त्यो लुकेको रहस्य, त्यो छिपिएको रहस्य हो। त्यसलाई चाहिँ परमेश्वरले के गर्नुभयो भनेर देखाइदिनु भयो भनेर हामीले बुझ्छौँ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर यसरी हामीले परमेश्वरले चाहिँ त्यो काम गर्नुभयो। प्रभु येशू ख्रिस्टको 30 वर्षको जब उहाँ आउनुभयो र 30 वर्षको हुँदा सेवाकाई गर्नलाई उहाँ निस्किनु भयो, तर त्यो दुलही त उहाँको निम्ति अगाडि नै परमेश्वरले सोचिसक्नु भएको रहेछ भन्ने हामी बुझ्छौँ यहाँनिर। अब अर्को चाहिँ हामीले खण्ड हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि यहाँनिर युसुफले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युसुफ 30 वर्षका थिए अनि युसुफ फारोको सामुबाट निस्केर मिश्रका सारा देशभरि दौडा गर्न लागे। अनि सकालको 7 वर्षभित्र पृथ्वीले प्रशस्त गरी उब्जनी दियो। अनि युसुफले 7 वर्ष सबै भोजन वस्तु ती मिश्र देशमा हुन्थे जम्मा गरेर सहरहरूमा भोजन वस्तु साँचेर राखे। हरेक सहरको वरिपरि जमिनको भोजन वस्तु उनले त्यही सहरभित्र साँचेर राखे। अब यहाँनिर के देख्छौँ भन्दा युसुफले चाहिँ अब सबै त्यहाँनिर सकालको समयमा एकदमै धेरै अन्नहरू प्रशस्त भएको समयमा चाहिँ युसुफले अब एउटा ढिकुटी जस्तो बनायो, एउटा स्टोर हाउस जस्तो बनायो है। अनि त्यहाँनिर चाहिँ उसले सबै त्यो एकदमै प्रशस्तको समयमा त्यतिखेर चाहिँ त्यो खानेकुराहरू लगेर त्यहाँनिर राख्ने गरे है। हामीले अगाडि युसुफले दिएको सल्लाह के थियो भनेदेखि 3 तिहाईमा चाहिँ 1 तिहाई चाहिँ है, यसरी 3 भागमा 1 भाग चाहिँ मानिसहरूले आफ्नो भोजन ल्याऊ, आफ्नो अन्नहरू ल्याओस् भनेको थियो। त्यो सबैहरू गरेको छ। अनि युसुफले चाहिँ त्यसलाई चाहिँ के गरिदियो भन्दा लगेर एउटा स्टोरमा ढिकुटीमा राखेको रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ। अनि त्यहाँनिर राख्ने काममा जम्मा गर्छन् उनले। अनि त्यहाँदेखि त्यो चाहिँ त्यतिखेर चाहिँ के हो भन्दाखेरि त्यो जम्मा गरेर चाहिँ अनि राखेपछि चाहिँ यहाँ यस्तो भन्छ, अनि सहरको जमिनको भोजन वस्तु उनले त्यही सहरभित्र साँचेर राखे। अनि युसुफले अत्यन्त धेरै समुद्रको बालुवा झैँ गरी अन्नहरू थुपारे, यहाँसम्म कि उनले हिसाब राख्न पनि छोडिदिए, किनभने त्यो हिसाब बाहिर थियो। अनि यति धेरै उसले त्यहाँनिर जम्मा अन्नहरू है, कति अब पहिलो दिन कति दिन त उसले कति गन्ती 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 गर्दै राख्यो होला, तर पछाडि गएर यति धेरै भएछ कि त्यो एउटा समुद्रको बालुवा जस्तै भएछ है, यति धेरै प्रशस्त भएछ। त्यहाँदेखि उसले चाहिँ गन्न पनि छोडिदिएछ भन्ने हामी बुझ्छौँ है। अनि त्यो कुराले चाहिँ अब हामीलाई के बताउन खोज्छ त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ अब दुईवटा कुरा हामी बुझ्छौँ, एउटा व्यवहारिक कुरा पनि हामी जान्न सक्छौँ है। पहिला चाहिँ म तपाईँहरूलाई एउटा व्यवहारिक कुरा गरिहाल्छु। यो प्रशस्तको समयमा जब धेरै कुराहरू हुन्छ है, त्यो धेरै प्रशस्त हुँदाखेरि तपाईँ र हाम्रो जीवनमा कोही बेला खानेकुराहरूको प्रशस्त होला होइन, हामीसँग खानेकुराहरू हुनसक्छ, खानेकुराहरू अलिकति उब्रेको हुनसक्छ। अनि उब्रेको खानेकुरालाई त तपाईँ र मैले के गर्ने त होइन, अब जति पनि खानेकुराहरू हुन्छ त्यो प्रशस्तको समयमा तपाईँ र म एउटा लापरवाही पनि बन्न सकौँला है। युसुफले चाहिँ त्यस्तो गरेनन्, तर उनले चाहिँ सबैभरि सक्दो जति पनि आएको अन्नहरू छ त्यो अन्नलाई उनले थुपारेको थुपारे थुपारेको थुपारे राखेको राखे राखेको राखे राखेको राखै गरे। किनभने उनलाई के थाहा थियो भनेर यो अन्न जुन अहिले थुपारेको छ, जुन अहिले सञ्चय गरेको छ, यो चाहिँ पछाडि गएर यसले काम दिन्छ है। उसले सेभ गरिरहेको थियो, उसले बचाइरहेको थियो, पछाडि अनिकालको बेलामा यसलाई चलाउन सकिन्छ भनेर उसले सेभ गरिरहेको थियो। अनि त्यो कुराले चाहिँ हामीलाई के स्मरण गराउँछ भने यूहन्नाको सुसमाचारमा प्रभुले भन्नुहुन्छ है, 6 अध्यायको 12 पदमा पढिदिनुहोस् त, 6:12, यूहन्ना 6:12।
अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्।
उहाँले सबै खाइसकेपछि, भरपुर भइसकेपछि उब्रेका जति पनि टुक्राहरू छ त्यो सबै त्यसलाई बटुल्नुपर्छ, त्यो कुनै पनि नष्ट नहोस्, त्यो कुनै पनि खेर नजाओस् भनेर प्रभु स्वयं आफैले त्यहाँनिर बताइदिनु भयो होइन। अनि यो चाहिँ हामीलाई, हामी क्रिस्चियनहरू भइसकेपछि, प्रभुको जनहरू भइसकेपछि हामीले यो कुरा धेरै बुझ्नुपर्छ। अविश्वासीहरूले पनि कसरी उनीहरूले पनि धेरै त्यो सञ्चय गर्छन्, उनीहरू पनि फुर्मासे हुँदैनन्, उनीहरूले पनि खानेकुराहरू एकदमै यता त्यता फ्याँक्दैनन् है, उनीहरू पनि कति होसियार हुन्छन्। र हामी क्रिस्चियनहरूले पनि यो प्रभु आफैले भन्नुभएको वचनलाई हाम्रो हृदयमा राख्नु चाहिँ कति राम्रो हुन्छ है। अब हामीलाई दिएको कुरा जति हुन्छ हामीसँग त्यो खानेकुराहरू हुन्छ, त्यसलाई हामीले सञ्चय गर्नुपर्दो रहेछ भन्ने हामी बुझ्छौँ है। कोही बेला के हुन्छ भनेदेखि मान्छेहरूले के गर्छ भन्दाखेरि मान्छेहरूले कति खानुपर्ने भन्ने त्यो अनुमान लाउँदैनन्। मान्छेहरूले मैले यति खानुपर्छ भन्ने पनि बुझ्दैनन्। मान्छेहरूले सोध्छन् मैले यो यति, मैले एकदमै धेरै यो खानेकुराहरू बनाउनुपर्छ, यो धेरै खानेकुराहरू मैले लगाउनुपर्छ भन्छ। अनि मान्छेले त्यो खानेकुरा खाइसक्दैन, अनि खाइ नसकेपछि त्यो मान्छेले के गर्छ भन्दा सबै खानेकुरा लगाएर फ्याँकिदिन्छ। त्यो चाहिँ एउटा नष्ट भयो, त्यो चाहिँ एउटा के भयो भने त्यो चाहिँ खेर गयो त्यहाँ। अनि अब घरको आमा बाबुहरूले पनि धेरै कुराहरू जान्नुपर्छ, मेरो छोराछोरीले कति समय खान्छ है, छोराछोरीले कति खानु सक्छ, बरु खाने सक्नेसम्म नानीलाई लगाइदियो है, अनि फेरि बरु उसलाई पछाडि थप्ने दियो, अझै खाने भए उसलाई फेरि पनि थपिदिँदा हुन्छ होइन। त्यो कुराहरू हामी बुझ्न सक्छौँ। किनभनेदेखि हामीले धेरै जब लगाउँछौँ, धेरै लगाइसकेपछि त्यहाँनिर त्यो खाइ नसकेपछि त्यो के हुन्छ भने खेरो जान्छ, त्यो चाहिँ नष्ट हुन्छ। अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले बटुल्नुपर्छ, त्यो कुनै पनि नष्ट नहोस् भनेर प्रभुले भन्नुहुन्छ। यो खाने कुरामा पनि तपाईँ र म एकदमै ज्ञानी हुनुपर्दो रहेछ भन्ने पनि हामी बुझ्छौँ है त। हामीले एउटा अलिकति व्यवहारिक कुराहरू गर्नुपर्दाखेरि हामीले कतिसम्म खानुपर्ने, कतिसम्म पकाउनु पर्ने होइन, अनि त्यो कुराहरू हामीले जान्नु पर्दो रहेछ। किनभने पछाडिको दिन कस्तो, एउटा अनिकालको समय पनि आउन सक्छ, पछाडिको दिनहरू नराम्रा दिनहरू पनि आउन सक्छ। हामी अहिलेको दिनमा घमण्ड गरेर मैले आज जति खाइरहेको छु त्यति नै म खाइरहन्छु भन्ने नसोचेर है, त्यसलाई एकदमै ध्यानमा राखेर हामीले सञ्चय गर्न पनि जान्नु चाहिँ धेरै राम्रो रहेछ भन्ने चाहिँ हामीलाई प्रभुको वचनले सिकाइरहेको छ। अनि युसुफ चाहिँ एउटा प्रभु येशू ख्रीष्टको एउटा नक्सा हो भन्ने हामीले हेरिरहेका छौँ। अनि युसुफले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा त्यो भण्डारलाई खोलेर मानिसहरूलाई अन्नहरू दिने, आशिषहरू दिने काम जस्तो गरिरहेको थियो। अनि प्रभु येशू ख्रीष्टले पनि त्यस्तै नै उहाँले गर्नुहुन्छ। अनि उहाँको भण्डार चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जसरी त्यहाँनिर युसुफको भण्डारमा हामीले त्यो कति ल्याएर राखेको राखे राख्दा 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 त्यहाँनिर त्यो युसुफले गन्नै पनि छोडिदियो भनेको छ। एकदमै त्यहाँनिर प्रशस्त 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 यति धेरै प्रशस्त भयो भन्छ है। अनि त्यो प्रशस्तताले चाहिँ के बताउँछ भनेर त्यो चाहिँ प्रभु येशू ख्रीष्टको एउटा प्रशस्तता हो। अनि प्रभु येशू ख्रीष्टको प्रशस्तता के के कुरा गर्छ भन्दाखेरि जब तपाईँ र मैले अब एफिसीको पत्रीमा जान्छौँ, प्रभु येशू ख्रीष्टको जुन एउटा दिने कुरा छ, त्यो उहाँको जुन एउटा स्रोतहरू छन् त्यो पनि के छ भने त्यो अलिकति भएर एकछिनमा सकिने खालको छैन, उहाँको प्रशस्त छ भन्छ, उहाँको धेरै कुराहरू प्रशस्त छ भनेर एफिसीको पत्रीले बताउँछ। आउनुहोस् त एफिसी 1 अध्यायको 7 पद, एफिसी 1:7 पद।
उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। उहाँको अपार अनुग्रह अनुसार।
हजुर, म तपाईँको निम्ति हेरिहालेँ फेरि। हामीले एफिसीको किताब 1 अध्यायको 7 पदमै के देख्छौँ भन्दाखेरि
6 चाहिँ हो पढ्नुपर्ने।
हामीले उहाँको यस्तो रहेछ, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार भनेको छ यहाँ चाहिँ है।
अनुग्रहको धन अनुसार भनेको चाहिँ रिचेस अफ his grace भन्छ है। त्यो चाहिँ एउटा धन भनेको चाहिँ कहिले नसकिने छ, उहाँको अनुग्रहको धन चाहिँ नसकिने, त्यो अनुसार भनेको चाहिँ त्यहाँ हामीले के देख्छौँ, ख्रिस्टको अनुग्रह चाहिँ कस्तो रहेछ, कहिले नसकिने धनवान छ भन्ने हामीले देख्छौँ। चाहिँ त्यो प्रशस्त छ भन्ने देख्छौँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि अनुग्रह रहेछ। अनि फेरि म यहाँ पढ्छु एपिसी 2 अध्यायको 7 पदमा, एपिसी 2 को 7 पदमा, ख्रिस्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनको निम्ति है। उहाँको यहाँ पनि के भन्छ, रिचेस अफ his grace भन्छ है, उहाँको अनुग्रहको धन भनेर यहाँ भनिएको छ। त्यो धन चाहिँ धेरै प्रशस्त छ। जस्तो हामीले युसुफले त्यो सञ्चय गरेको थियो, प्रशस्त भयो, उसले गन्न पनि छोडिदियो। प्रभु येशू ख्रिस्टमा पनि हामी त्यस्तै पायौँ है त। अनि अर्को फेरि म तपाईँहरूको निम्ति पढ्नेछु 2 अध्यायकै 4 पद, एपिसी 2 को 4 पद। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो है। यहाँ चाहिँ हामी के देख्छौँ भने परमेश्वरको दया चाहिँ कस्तो रहेछ भने धनी परमेश्वर हुनुहुन्छ, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ भनेर रिचेस अफ his love भन्छ है। परमेश्वरको धनवान चाहिँ त्यो रहेछ भन्ने हामीले बुझ्छौँ। र प्रभु येशू ख्रिस्टमा जब मानिसहरू आउँछन् है, त्यतिखेर आउँदाखेरि चाहिँ के पाउँछ भने उनीहरूले चाहिँ कहिले पनि नसकिने किसिमको है त्यो धन उनीहरूले प्राप्त गर्छन्, त्यो अनुग्रहको धन पाउँछन्, उनीहरूले एउटा दयाको धन पाउँछन्। अनि प्रभु येशू ख्रिस्टमा चाहिँ यस्तो यस्तो चिज कहिले पनि छैन कि मैले अनन्त जीवन दिएर, मैले अनुग्रहको धन दिएर दिँदा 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 सबै सकियो भन्ने छैन प्रभु येशू ख्रिस्टमा। तर उहाँले चाहिँ उहाँकोमा यति धेरै प्रशस्त धन हामी पाउँछौँ है, धेरै धन हामीले उहाँमा हामी पाउन सक्छौँ। अनि त्यहाँदेखि हामीले यहाँ के देख्छौँ भनेदेखि अनि त्यहाँनिर कुनै पनि पापी मान्छे जो शैतानको साङ्लाले बाँधिएको छ है, अनि त्यो मान्छे प्रभु येशू ख्रिस्टमा आउँदाखेरि त्यसले छुटकारा नपाउने त्यस्तो केही पनि हुँदैन, किनभने उहाँकोमा चाहिँ अनुग्रहको धन छ, उहाँकोमा अनुग्रहको प्रशस्तता छ भन्ने हामीले बुझ्छौँ है त त्यहाँनिर। अनि यो कुरा हामीले हेर्छौँ। अनि जब हामीले अलिकति यहाँ वचनमा हेर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ विशेष गरी यहाँनिर यो कुराहरूलाई हेर्दाखेरि चाहिँ अब युसुफ चाहिँ एउटा त्यहाँनिर ठुलो मानिस हामी देख्छौँ, युसुफलाई उच्च पारिएको हामी देख्छौँ है। अनि युसुफलाई उच्च पारिँदाखेरि चाहिँ हामीले त्यसरी यो सबै कामहरू भएको हामी देख्छौँ। यदि उनीहरूले युसुफलाई उच्च नपारेको भएदेखि है, उनीहरूले नउचालेको भएदेखि है, उनीहरूले यो सल्लाहलाई नलिएको भएदेखि उनीहरूले धेरै दुःख पाउने थिए। तर उनीहरूले चाहिँ युसुफलाई उचालेको कारणले गर्दा, युसुफलाई एउटा सम्मान गरेको कारणले गर्दाखेरि चाहिँ, युसुफको अधीनतामा बसेको कारणले गर्दाखेरि चाहिँ एउटा प्रशस्तता उनीहरूले पाएको हामी पाउँछौँ। त्यो कारणले गर्दाखेरि अब मान्छेहरूले चाहिँ आजको दिनमा परमेश्वर बिना, ख्रिस्ट बिना है, उनीहरूले चाहिँ प्रशस्त शान्ति, आनन्द उनीहरूले पाउन प्रयास गर्छन्। तर उनीहरूले कहिले पनि परमेश्वरको चरणमा नगइकन, ख्रिस्ट येशूलाई विश्वास नगरिकन, प्रभु येशू ख्रिस्टलाई नउचालिकन उनीहरूले त्यो आशिष कहिले पनि पाउने छैनन् है। जब तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छौँ, जब तपाईँ र मैले हाम्रो प्रभुलाई मेरो स्वामी हुनुहुन्छ, मेरो राजा हुनुहुन्छ, मेरा प्रभु हुनुहुन्छ है, जसरी थोमासले भनेका थिए, जबसम्म हामी त्यो ज्ञानमा आउँदैनौँ है, तबसम्म तपाईँ र मैले शान्ति पाउन सक्दैनौँ, तबसम्म हामीले त्यो प्रशस्ततालाई हामीले अनुभव गर्न सक्दैनौँ। अब हामीले यहाँनिर उत्पत्तिको किताब जब 50 र 52 पदलाई पढ्छौँ, 41 को 50 र 52 पदमा चाहिँ यहाँनिर युसुफका दुईजना छोराहरू जन्मेका छन्। युसुफको श्रीमती जो असनत भन्छ, अनि उसको दुईजनाहरू युसुफ जुन चाहिँ युसुफको लागि दुईजना छोराहरू जन्मिएको हामी पाउँछौँ। अनि पाउँदाखेरि चाहिँ यहाँनिर युसुफले त्यो छोराहरूको यो नाम राख्नुमा हामी धेरै एउटा अचम्मको कुरा देख्न सक्छौँ। त्यो नाम राख्नुमा युसुफले त्यत्तिकै त्यो बिना बित्थामा त्यो नाम राखेका छैनन्, तर उनले आफ्नो एउटा विश्वासलाई प्रकट गर्नको निम्ति पनि उनी चाहिँ कस्तो किसिमको मान्छे थिए, उनी कस्तो खालको बाबु थिए छोराहरूको निम्ति होइन। अब उनको विश्वास पनि त्यहाँनिर त्यो नामहरू रखाइमा त्यहाँनिर हामीले प्रकट गरिएको हामी पाउँछौँ होइन। अनि उनले चाहिँ परमेश्वरको भलाइको कुरा दुईजना छोराहरूप्रति नाम राखेर उनले त्यो जनाउन चाहिरहेको छ। परमेश्वर कति भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, भनेर उसको दुईजना छोराहरूको नाम राखेर चाहिँ उसले गरिरहेको हामी पाउँछौँ, होइन। अनि यहाँनिर पहिलो छोरोको नाम चाहिँ उसले के राख्छ भन्दाखेरि यहाँनिर हामी देख्छौँ, पहिलो छोरोको नाम चाहिँ उसले मनासे राख्छ। मनासे राख्छ। यहाँनिर 50मा लेखेको छ, अनि उनको पुजारी छोरी असनतले उनको निम्ति छोराहरू जन्माए। अनि युसुफले जेठाको नाम मनासे राखे, किनकि उनी भन्थे, परमेश्वरले मलाई मेरा सबै परिश्रम र मेरा बाबुका सम्पूर्ण घर बिर्साउनु भएको छ भनेको छ। अनि यहाँनिर उनले जेठोको नाम चाहिँ मनासे राखे। मनासे किन राखे त भन्दाखेरि चाहिँ उनले चाहिँ यहाँनिर त्यसको अर्थ बताइहाल्छ, किनकि भन्ने बित्तिकै मनासेको मिनिङ एउटा अर्थ हामी त्यहाँ देख्छौँ। त्यो चाहिँ के रहेछ भन्दा परमेश्वरले मलाई सबै मेरा परिश्रम र मेरा सबै बाबुको सम्पूर्ण घर बिर्साउनु भएको छ भनेको छ है। अथवा मनासे भनेको के रहेछ भनेको बिर्सिनु भन्ने कुरा हामी देख्छौँ, बिर्सिनु भन्ने कुराहरू देख्छौँ। तर अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बिर्सिनु भन्दाखेरि चाहिँ युसुफले चाहिँ आफ्नो परिवारलाई बिर्सेको छैन। अनि अगाडिको समयमा जति पनि जे घटना भयो त्यो कुराहरूलाई उनले बिर्सेका छैनन्। तर उनले बिर्सेको चाहिँ के छ भन्दाखेरि चाहिँ उनले पाएको दुःखहरू, उनले पाएका कष्टहरू, उनलाई नराम्रो गरेका कुराहरू है, उनीमाथि उनलाई आइपरेका सबै आपतहरू, त्यो कुरालाई चाहिँ उसले बिर्सिदिएका छन्। हेर्नुहोस् है, त्यो उनले त्यो कुराहरू बिर्सेका छन् भन्ने कुरा चाहिँ हामी किन पनि जान्दछौँ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले यही 50 अध्यायमा पढ्छौँ, 50 अध्यायको 20 पदमा, उत्पत्ति 50:20 पदमा, तर तिमीहरूले चाहिँ मेरो विरुद्धमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई परमेश्वरले चाहिँ भलाइ गर्नुभएको छ। तिमीहरूले जे गर्यो त्यो कुरालाई तिमीहरूले सम्झिराख्नु पर्दैन है। त्यो कुरालाई परमेश्वरले चाहिँ तिमीहरूले गरेको कुरामा चाहिँ भलाइको निम्ति उहाँले गर्दै हुनुहुन्छ भनेर युसुफले भन्छन्, होइन। युसुफले चाहिँ के भन्न चाहिरहेछ भने एउटा नयाँ नियमको भाषामा उनले रोमीको पत्री 8 अध्यायको 28 भाषामा उनले भन्दैछन्, होइन। रोमी 8:28 के लेखेको छ पढिदिनुहोस् त।
8:28। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
सबै कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेको छ है। अनि युसुफले चाहिँ त्यो कुरालाई मानिरहेका छन्। अनि युसुफले चाहिँ विशेष गरी अगाडिका कुराहरूलाई हेरेर हेर्छन्, तर उनले चाहिँ उसको जति पनि उसलाई नराम्रो गरेका कुराहरू भए, त्यो तितो कुराहरू भए, त्यो माथि चाहिँ उसले विजय पाएको हुन्छ है। अनि उनकोमा चाहिँ यस्तो कहिले पनि हुँदैन कि उसको हृदयमा चाहिँ एउटा ग्रज राखेको भन्छ है, अथवा कोही प्रति एउटा नराम्रो विचार राखेको भन्ने कुराहरू भयो। किनभने उसको दाजुहरूले उसलाई जुन प्रकारले व्यवहार गरेका थिए त्यो कुरामा चाहिँ उसले तितो कुरा राखेको, एउटा ग्रज राखेको होइन, मनमोटाप राखेको भनौँ न, त्यस्तो राखिराख्न सकेको थिएन। किनभने त्यो मनमोटाप भन्ने चाहिँ के रहेछ भने एउटा सुन्दर फुलबारीमा चाहिँ एउटा त्यो अनावश्यक त्यो के अरे आएका ती त्यो झारहरू, जुन झारलाई हामीले फ्याँक्नुपर्छ है, जसलाई हामी विड्स भन्छौँ, त्यो झारहरू, त्यो काँडाहरू हुन्छन्, त्यो कुराहरू रहेछ है, त्यो मनमोटापहरू भनेको चाहिँ। अनि त्यो मनमोटाप चाहिँ के पनि हो भन्दाखेरि एउटा स्वास्थ्यमय शरीरमा आएको त्यो कीटाणुहरू जस्तो है। स्वास्थ्यमय शरीरमा कहिले त्यहाँ कीटाणु पनि हुन सक्दैन। अनि त्यहाँदेखि त्यो सुन्दर बगैँचामा त्यहाँनिर कुनै पनि विड्सहरू अथवा त्यहाँ कुनै पनि अनावश्यक त्यहाँका अरू झार बिरुवाहरू पातहरू त्यहाँ हुनु हुँदैन होइन। अनि त्यस्तै प्रकारले आज विश्वासीको जीवनमा पनि त्यस्तो नहुनु पर्ने अथवा युसुफको जीवनमा पनि त्यस्तो थिएन रहेछ भनेर हामी बुझ्छौँ। अनि युसुफले चाहिँ नयाँ नियमका जति पनि कुराहरू छ त्यो कुरालाई त्यहाँनिर उनले अगाडि नै पुरानो नियममै बसेर त्यसलाई पालना गरिरहेको हामी पाउँछौँ चाहिँ। अब जस्तै नयाँ नियममा हामी आउँछौँ पहिलो कोरिन्थी 13:5 पदमा, पहिलो कोरिन्थी 13:5,
11:5 हो दाजु,
सरी 13 अध्यायको 5 पद।
13:5, सरी त माफ गर्नुहोस्। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन।
धन्यवाद। खराबीको हिसाब राख्दैन भनेको छ। हेर्नुहोस् है, त्यसले त्यो प्रेमले चाहिँ इभिलको रेकर्ड राख्दैन है भन्ने कुराहरू हामी गरेको देख्छौँ। प्रेमले चाहिँ इभिलको रेकर्ड राख्दैन। अहिले त मान्छेले के गर्छ भनेदेखि मान्छेले के भनेको छ मलाई त्यसको रेकर्ड राख्छ, कसैले डायरीमा डेट लगाएर राख्छ है, फल्ना दिन मलाई फल्नाले यस्तो गरेको हो, कुन तारिक भनेर सुन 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 डायरीमा लेखेर राखिहाल्छ होइन। अब अहिलेको जमानामा त अझ एउटा टेक्नोलोजीको समयमा त मान्छेले मोबाइलमा नजान्दो प्रकारले भित्रभित्र रेकर्ड गरेर राखिदिन्छ। त्यो चाहिँ के राखेको भन्दा मलाई यो मैले बिर्सिनु हुँदैन, फल्ना दिन चाहिँ मलाई फल्नाले यस्तो गरेको थियो है, यहाँ छ मेरो रेकर्ड भनेर चाहिँ मान्छेले त्यो देखाउनुको निम्ति त्यो रेकर्ड राखेको हुन्छ। तर हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ युसुफले चाहिँ पुरानो नियमको विश्वासीले, पुरानो नियमको एउटा सन्तले नयाँ नियमको कुरालाई पुरै पालन गरेको हामी पाउँछौँ। हेर्नुहोस् है। अनि युसुफले अर्को के कुरा पालन पनि गर्दैछन् भन्दाखेरि चाहिँ कलसीको किताब 3 अध्यायको 13 पद पढौँ त। कलसी 3 अध्यायको 13 पद।
एउटाले अर्कोलाई सहने गर, कुनै किसिमको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कोलाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
एकले अर्कालाई सहनुपर्छ, एकले अर्कालाई क्षमा गर्नुपर्छ, जसरी प्रभुले क्षमा गर्नुभयो भन्दैछ है। युसुफले त अब उसलाई कति धेरै नराम्रो गरेको थियो दाजुभाइहरूले है, नराम्रो व्यवहार गरेको थियो, तर उसको हृदयमा त्यो छैन, किनभने उसले चाहिँ एउटा छोरा जन्मिएको जुन मनासे छ, ऊ मैले बिर्सेँ है बिर्सेँ भनिरहेको छ युसुफले चाहिँ हो। अनि फेरि पनि हामी पढ्छौँ एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको 31 र 32 पद।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ।
सबै रिस राग, सबै डाहा, सबै कुराहरूलाई तिमीले त्याग्नुपर्छ। ख्रिस्टले जसरी क्षमा गर्नुभयो त्यसरी तिमीले एकअर्कालाई क्षमा गर भनेको छ है। युसुफले चाहिँ त्यो गरेछन् नि त होइन, युसुफले चाहिँ त्यो गरेछन्। अनि अब अहिले हामी नयाँ नियमका विश्वासीहरूलाई हामीलाई त कसरी वचनमा त छर्लङ्ग देखाइदिएको कुरा छ, तर यो वचन नहेरिकन, यो वचन नपढिकन युसुफले अगाडि नै आफ्नो जीवनमा पुरा गरेछन् भन्ने हामी बुझ्छौँ। तर आज हामीलाई त झन् साह्रो कति ठुलो एउटा जिम्मेवारी दिएको रहेछ त होइन। हामी एउटा परमेश्वरलाई प्रेम गर्ने विश्वासी भइसकेपछि अनि हामीले आफ्नो भाइहरूलाई कहिले पनि घृणा गर्न सक्दैनौँ। अनि परमेश्वरबाट हामीले क्षमा पाइसकेपछि होइन, तपाईँ र मैले कहिले पनि आफ्नो भाइहरूलाई, आफ्नो दाजुहरूलाई, दिदीबहिनीहरूलाई क्षमा नदिने हामी हुन सक्दैनौँ हो। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो अगाडिका पापहरू, अगाडिका कुराहरूलाई उहाँले बिर्सनुहुनेछ, उहाँले कहिले पनि त्यसलाई सम्झिनु हुने छैन भन्ने कुराहरू लेखिएको छ। अनि त्यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीले पनि विश्वासीहरूले के गर्छन्, हामीलाई के कसरी मन दुखाएका छन्, त्यसको रेकर्ड हामी राख्नु होइन, त्यसको हामीले रेकर्ड राखेर डायरीमा लेखेर राखेर हामी अगाडि बढ्नु होइन। तर हामी चाहिँ युसुफ जस्तै हुनुपर्छ, युसुफले जसरी बिर्सेका थिए त्यस्तै हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। अनि यहाँनिर अर्को छोराको नाम चाहिँ युसुफले चाहिँ एफ्राइम भन्ने जुन राखेका छन्, अनि एफ्राइमको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ दोबर फल फलाउनु अथवा ज्यादा फल फलाउनु, दोबर एकपल्ट मात्रै होइन दुईचोटिसम्म फल फलाउनु भन्ने कुराहरू हामी बुझ्छौँ। अनि फलवन्त भएर जानु, अनि एकदमै आशिषमय भएर जानु भन्ने कुराहरू बुझ्छौँ हामी। अनि त्यो चाहिँ युसुफले भन्दैछ परमेश्वरले मलाई फलवन्त बनाउनु भयो, परमेश्वरले मलाई चाहिँ के गर्नुभयो भने फलिफाप गर्नुभयो भन्दैछ। अनि युसुफको लागि चाहिँ विशेष गरी हामीले के देख्छौँ भने एक बेला चाहिँ युसुफको लागि चाहिँ एउटा मिश्र देश भनेको चाहिँ एउटा दुःखको ठाउँ थियो, कष्टको ठाउँ थियो होइन। युसुफलाई चाहिँ मिश्रमा एकजनाले त्यत्तिकै झुटो आरोप लगाएर अनि मिश्रीहरू सबैले त्यो झुटो आरोपको कुरालाई याद गरेर त्यसलाई त्यत्तिकै उनीहरूले ग्रहण गरेर त्यसको केही छानबिनहरू केही नगरिकन उनीहरूले जस्तोको तस्तै मिश्रीले सुनाउँदाखेरि अनि त्यो कुरालाई लिएर अनि युसुफलाई चाहिँ कहाँ हालिदियो भनेर एउटा जेलमा फ्याँकिदिएको थियो। एउटा कष्टदायक जीवन युसुफले जिउनु परेको थियो। अनि तर तर युसुफले चाहिँ के भन्छन् भन्दाखेरि अब चाहिँ मलाई परमेश्वरले फलवन्त बनाउनु भएको छ। परमेश्वरले त मलाई पहिलो कुरा चाहिँ दुईजना छोराहरू दिएर यो देशमा मलाई फलवन्त बनाउनु भयो। अझै धेरै चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ अब मलाई एउटा मिश्र देशको एउटा दोस्रो एउटा प्रशासन गर्ने मान्छे, दोस्रो शासक है, फिरुनदेखि मुनिको, फिरुनदेखि बाहेक, फारो राजादेखि बाहेक मलाई परमेश्वरले चाहिँ सबै मानिसहरूको ज्यानलाई बचाउनको निम्ति है, अथवा आफ्नै परिवारलाई पनि र समस्त इजरायल जातिहरूलाई बचाउनको निम्ति परमेश्वरले चाहिँ युसुफलाई एउटा शासक बनाउनु भएको थियो। त्यो चाहिँ के हो भने त्यो फ्रुटफुल हो, त्यो चाहिँ फलिफाप गराएको थियो। अनि युसुफले चाहिँ यो दुईजना छोराहरूको नाम राखेर चाहिँ त्यसको नामको अर्थहरूमा चाहिँ हामीले युसुफको जीवनमा भएको कुराहरू देख्यौँ। एउटा कुरा युसुफले आफ्नो दाजुहरूले खराब गरेको खराब व्यवहारहरू उसले सम्झेका छैनन्, उसले सबै कुराहरूलाई बिर्सिदिएका छन्। अनि त्यसमा चाहिँ तपाईँ र मैले हामी बुझ्छौँ, परमेश्वरले पनि हामीलाई सहायता गर्नुभएको होस्, हामीले पनि खराबीको रेकर्ड हामीले राख्नु हुँदैन भन्ने कुराहरू हामीले जान्नुपर्दछ है। अनि हामी पनि एकअर्काप्रति क्षमाशील हुनुपर्छ भन्ने कुराहरू जान्नुपर्दछ। अनि परमेश्वरले चाहिँ एउटा हामी मनासेमा के देख्यौँ भनेपछि बिर्सिनु भएछ भन्ने हामी देख्यौँ। तर परमेश्वरले तपाईँ र मेरो पापलाई, अपराधलाई पनि ख्रीष्ट येशूमा उहाँले पुरै बिर्सिनु भएको छ है। त्यो कुराहरू हामी पढ्छौँ ल। यर्मियाको किताबमा आउनुहोस्, यर्मिया 31 अध्यायको 34 पदमा, यर्मिया 31 को 34 पद।
सर, यो फिलिपी 4 को कति पद पढ्नु भएको थियो?
हजुर,
फिलिपी 4 को कति एपिसी 4 को कति पढ्नु भएको थियो भन्दाखेरि?
एपिसी हामीले 4 को 31 र 32 पद।
ए हस्, thank you.
हुन्छ।
परमप्रभुलाई चिन, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलोसम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्ने छु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन।
यहाँ हामी के देख्यौँ? त्यहाँ हामीले एउटा मनासेलाई देख्छौँ है त। परमेश्वरले बिर्सनुहुन्छ, परमेश्वरले हामीले गरेका पापलाई, अपराधलाई उहाँले सम्झिनु हुने छैन भनेको छ है। त्यो कति अचम्मको परमेश्वर तपाईँ र हाम्रोमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ देख्छौँ तपाईँ र हामी चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरको बैरी हो नि त, परमेश्वरको शत्रु हो हामीहरू होइन। तर पनि परमेश्वरलाई थाहा छ हामी शत्रु हो भने एकचोटि, तर अब हामीले शत्रु भएको कुरालाई, परमेश्वरलाई नराम्रो गरेको कुरालाई परमेश्वरले बिर्सनुहुन्न। अनि हामी चाहिँ परमेश्वरको शत्रुहरू हौँ भन्ने कुरा चाहिँ हामी कहाँ पाउँछौँ भने रोमीको पत्री 5 अध्यायको 10 पदमा हामी पढ्न सक्छौँ। रोमी 5 अध्यायको 10 पद।
किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ।
हामी एकचोटि शत्रुहरू थियौँ परमेश्वरको, तर अब हामी ख्रीष्ट येशूद्वारा अब हामी उहाँमा मिलाप गराइएका छौँ भनेको छ है। परमेश्वरले हामीले गरेका कुराहरू, अगाडि गरेका कुराहरू, अपराधलाई उहाँले सम्झनु भएको छैन भन्ने हामीले देख्छौँ है। परमेश्वर हाम्रो कति महान परमेश्वर हुनुहुन्छ। अनि उहाँले यदि त्यो हाम्रो अधर्मलाई हिसाब राख्नु भएको भएदेखि हामी त नष्ट हुने थियौँ, तर हामीले जे जति गऱ्यौँ प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दा है, त्यतिखेर त्यो कुराहरू चाहिँ हामीले अन्जानमा गरेका थियौँ भन्छ। पावलले पनि त्यही भन्छ होइन, म त अगाडि त मण्डली सताउने थिएँ, म मण्डलीको विरुद्धमा म हिँडिरहेको थिएँ, तर मैले त्यो सबै कुराहरू चाहिँ के किन गरेको रहेछु भने मैले अन्जानमा गरेको थिएँ भन्छ पावलले होइन। पावल पनि त्यस्तो मान्छे थियो। अनि त्यो चाहिँ हामीलाई कसरी हामी यहाँनिर पावलले आफै नै भनेको हामी पाउँछौँ। जब हामी यहाँनिर विशेष गरी म पहिलो तिमोथीको किताबमा छु, पहिलो तिमोथीको किताब 1 अध्यायको 13 र 14 पद र 15 पद हामी पढ्न सक्छौँ।
अगाडि मैले निन्दा गरेँ, खेदो गरेर उहाँको अपमान गरेँ, तर मैले यी अन्जान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रिस्ट यीशुमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लियो।
यहाँनिर पावलले पढिदिनुहोस् 15 पनि।
15 पनि। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य थिएँ।
यो वचन चाहिँ विश्वासयोग्य छ कि पापीहरूलाई बचाउन ख्रीष्ट येशू आउनुभयो, जसमध्ये म चाहिँ मुख्य हुँ। किनभने मैले त के गरेको थिएँ भने मण्डलीलाई सताएको थिएँ, मैले परमेश्वरको विरुद्धमा म हिँडेको थिएँ। हुन त म यहोवा परमेश्वरको सेवा गर्ने मान्छे थिएँ, मोशाको व्यवस्थालाई जानेको मान्छे थिएँ, भजन सङ्ग्रहको किताबहरू पढेको मान्छे थिएँ है, भविष्यवक्तामा यीशु ख्रीष्टको बारेमा बताएको जानेको मान्छे थिएँ, तर पनि म परमेश्वरको निन्दा गर्ने थिएँ। तर परमेश्वरले आफ्नो अपार प्रेमले मलाई प्रेम गर्नुभयो, उहाँले मलाई बचाउनु भयो, किनभने यो मैले जे गरेको थिएँ मैले अन्जानमा गरेको थिएँ भन्छन् है। त्यो चाहिँ परमेश्वरले बिर्सिदिनु भयो पावलको कुरामा। अनि अर्को चाहिँ हामीले देख्यौँ तब एफ्राइमको अर्थ चाहिँ के रहेछ भनेदेखि फलिफाप अथवा फल लाग्नु, फल फल्दै फुल्दै जानु भनौँ। जसरी परमेश्वरले उत्पत्तिमा आदम हवालाई भन्नुहुन्छ तिमीहरू फल्दै फुल्दै जाऊ भन्छ है, त्यो चाहिँ एफ्राइम हो, त्यो चाहिँ फल्दै फुल्दै जानुपर्छ भन्ने कुराहरू। अनि त्यो फल्दै फुल्दै जाने कुरा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा पनि उहाँले तपाईँ र मलाई एउटा फलहरू बनाउनु भएको छ। अनि त्यो चाहिँ तपाईँ र मैले कसरी पहिलो कोरिन्थी 15 अध्यायको 23 पदमा पढ्न पाउँछौँ। पहिलो कोरिन्थी 15 को 23 पद।
15:23। मेरो आज यो फोनमा म्युटको अप्सन नआएर एकदमै गाह्रो भइरहेछ। तर हरेक आफ्ना आफ्ना क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यस पछाडि उहाँका पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। 15को कति भन्नुभयो?
23 पद, पहिलो कोरिन्थी 15 को 23 पद।
15को इङ्ग्लिसमा पढिदिन्छु ल दाजु म यो। But each in his own order, Christ the first fruit, after that those who are in Christ at his coming.
तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँका आगमनका ख्रीष्टका जनहरू। पहिलो फल चाहिँ ख्रीष्ट हुनुहुन्छ अरे, त्यसपछि चाहिँ उहाँको आगमनका जनहरू पनि, तिनीहरूलाई पनि फ्रुट्सहरू भनिन्छ, तिनीहरू पनि फलहरू भनिन्छ है। किन त भन्दाखेरि यहाँनिर प्रभु यहाँनिर पुनरुत्थानको कुरा गरेको छ। प्रभु येशू ख्रीष्ट चाहिँ मुर्दाहरूमा बौरो उठ्नेमा उहाँ पहिलौटे हुनुहुन्छ, उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ। त्यसरी नै जतिले ख्रीष्टलाई विश्वास गर्नुभएको छ र उनीहरू मर्छन् अथवा सुत्छन्, अनि ख्रीष्ट आउँदा उनीहरू बौरो उठ्नेछन्, तिनीहरू पनि फलहरू हुन्। अनि तिनीहरूको फलहरूको चाहिँ पहिलो फल चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँ चाहिँ मुर्दाहरूबाट बौरो उठ्नुमा चाहिँ पहिलो हुनुहुन्छ है। अनि अब हामीलाई चाहिँ प्रभुले के पनि भन्नुहुन्छ भने तपाईँ र मलाई चाहिँ एउटा फल पनि फलाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ। हामी त एउटा ख्रीष्टको निम्ति फल फलाउने मानिसहरू हौँ, हामी त एउटा उहाँको निम्ति एउटा एफ्राइम जस्तो भएर हामी पनि जिउन पर्छ भन्ने हामीलाई त्यो पनि बताइएको छ है। पहिलो हजुर यूहन्नाको सुसमाचार 15 अध्यायको 5 पद हामी पढ्छौँ, 15 को 5 पद।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर कसैले पनि फल फलाउन सक्दैन।
जसरी हामीले त्यो एफ्राइमलाई यसरी युसुफमा देख्छौँ, जसको अर्थ चाहिँ फल फलाएको छ, फल फलाउनु, फल्नु भन्ने बुझ्छौँ। अनि त्यसरी नै तपाईँ र म जब ख्रीष्टमा रहन्छौँ, रहँदाखेरि चाहिँ तपाईँ र मैले फल फलाउन सक्दो रहेछौँ भन्ने हामी बुझ्छौँ है त्यो वचनमा। अनि जब हामीले यहाँनिर 53 देखि 57 सम्म हेर्दाखेरि चाहिँ अब त्यहाँनिर अब 7 वर्षको त्यो के भन्छ भनेदेखि त्यो सकाल सकिएको छ। अनि अब यहाँनिर एउटा सङ्कष्टको समय सुरु भयो होइन, अथवा अनिकालको समय सुरु भयो। तर त्यतिखेर चाहिँ युसुफलाई हामी धन्यवाद दिन सक्छौँ, किनभने परमेश्वरको अनुग्रहद्वारा मिश्र देशमा चाहिँ त्यहाँ प्रशस्तै खानेकुराहरू थियो है। अनि 7 वर्षको जुन एउटा सकालको समय छ, प्रशस्तको समय छ, त्यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भनेदेखि यो त आजको दिन जस्तो हो। अहिलेको दिन चाहिँ कस्तो दिन रहेछ भन्दाखेरि दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदमा लेखेको छ, पढिदिनु दोस्रो कोरिन्थी 6 को 2 पद।
किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले नै हो, मुक्तिको दिन पनि अहिले नै हो।
ग्रहण योग्यको समय अहिले नै हो, मुक्तिको दिन पनि अहिले नै हो भनेको छ है। अथवा यो चाहिँ एउटा प्रशस्तको समय हो, अनुग्रहको समय हो। अनि अहिले चाहिँ तिमीहरूले चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा गरेको, आज मैले तिमीहरूलाई सुनेको छु, जानेको छु भनेको छ। अनि त्यही भएर यशायाह 55:6 पदले के भन्छ पढिदिनुहोस् त, यशायाह 55:6 पद।
जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट।
अहिले चाहिँ परमेश्वर चाहिँ नजिक भएको अवस्थामा हुनुहुन्छ है। परमेश्वर अहिले उहाँलाई पाउन सक्ने अवस्थामा हुनुहुन्छ। किन भन्दाखेरि अहिले चाहिँ एउटा अनुग्रहको दिन हो, मुक्तिको समय पनि आज नै हो होइन। अनि यो चाहिँ एउटा सकालको समय हो। 7 वर्षको एकदमै त्यहाँनिर पहिलाको जुन 7 वर्षको एउटा राम्रो समय हो। अनि यदि कोही मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्यो भनेदेखि त्यो मान्छे धन्यको हो, त्यो मान्छेले पापको क्षमा पाउनेछ, त्यो मान्छेको मुक्ति हुनेछ है। तर अब जब 7 वर्षको जुन चाहिँ एउटा अनुग्रहको समय सकिएपछि चाहिँ त्यहाँबाट सङ्कष्टको समय आउनेछ है। जुन बेला चाहिँ परमेश्वरको सुसमाचार, अनुग्रहको सुसमाचार पनि प्रचार गरिसकिन्छ अनि परमेश्वरको आत्मा पनि यो संसारबाट जब निकालेर लगिनुहुन्छ अनि त्यसपछि एउटा एकदमै अन्धकारको दिन आउनेछ, जसलाई हामीले 7 वर्षको सङ्कष्ट भन्छौँ है। त्यो चाहिँ अब प्रकाशको किताबमा लेखिएको छ, त्यो अहिले मैले तपाईँहरूलाई त्यो कुराहरू गर्नु चाहिनँ है। हामी प्रकाशको किताबमा जान्छौँ पछाडि हाम्रो उत्पत्ति सकेपछि, अनि त्यहाँ हामी देख्छौँ कि त्यो चाहिँ मान्छेलाई कति धेरै गाह्रो हुनेछ भनेको देख्छौँ। अनि साह्रै नै साह्रै साह्रै परेको हुन्छ त्यतिखेर है। त्यतिखेर चाहिँ परमेश्वरको एउटा इन्साफ संसारमाथि त्यहाँ हामी परेको देख्छौँ। अनि त्यहाँदेखि यहाँनिर के भन्छ भने यहाँनिर उत्पत्तिको किताब 41:56 56 56मा चाहिँ त्यो समस्त पृथ्वीभरि सबै संसारभरि भन्ने कुराहरू गरेको हामी देख्छौँ। अनि त्यो भन्न चाहेको चाहिँ अब सबै टाकटुकै आउँछ, सबै संसारै आउँछ भन्न चाहेको होइन। कोही बेला त्यो भाषामा चाहिँ हामी के पनि बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ एउटा त्यतिखेर जानिएको चिनिएको है, एउटा ज्ञानमा आएको त्यो हामी बुझ्न सक्छौँ। अब त्यो चाहिँ किन कसरी भन्छौँ भन्दाखेरि जब हामीले लुका 2 अध्यायको 1 पदलाई पढ्छौँ, आउनुहोस् लुका 2:1 पद।
ती दिनमा कैसर अगस्टसले तिनका सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। सरी, 2 भन्नुभयो नि, 1 2को 1 ए यही हो।
हजुर हजुर, 2 अध्यायको 1 पद। उनीहरूले सारा संसारभरि चाहिँ त्यो सेन्सस गर्नको लागि हुकुम गरे भनेको छ है। त्यो चाहिँ एउटा रोमको समय थियो। त्यतिखेर रोमको जति पनि ठाउँहरू थिए, अब रोमसँग आबद्ध भएका, रोमसँग जानेका, रोमको अधीनमा भएको जति पनि थियो त्यो सबै कुराहरू आउँछ। तर त्यसले सबै इन्डिया नेपालको कुराहरू गर्दैन, तर त्यतिखेरको समयको जानिएको चिनिएको कुराहरू गर्छ। तर अब यो चाहिँ हामी के देख्छौँ भने यहाँ पनि मिश्र देशमा मात्रै नभएर मिश्रदेखि बाहिरसम्म पनि यति धेरै एउटा सङ्कष्टले छाएको हामी बुझ्छौँ त्यहाँनिर है। मिश्रदेखि बाहिर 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 धेरै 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 टाढा एकदमै सङ्कष्ट अनिकालको समय हामी बुझ्छौँ। अनि जुन अनिकाल पछाडि आउनेवाला छ त्यो चाहिँ कहाँ आउँछ, कहाँसम्म आउँछ भन्दाखेरि चाहिँ हामी प्रकाशको किताब 3 अध्यायको 10 पद पढ्यो भने हामीलाई थाहा हुन्छ। प्रकाश 3 अध्यायको 10 पद।
तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ।
त्यो सङ्कष्ट चाहिँ सारा संसारमा आउनेवाला छ भनेको हामी देख्छौँ है। अनि यहाँ युसुफको समयमा सारा मिश्र देश मात्रै नभएर सबैतिर त्यहाँनिर आएको थियो। त्यो सङ्कष्टको समय चाहिँ त्यतिखेर हुन्छ अरे।
अनि सब कष्टको समयमा छोडिँदा चाहिँ मान्छेलाई बाँच्न सक्दैन मान्छे है। अनि किनभने त्यो चाहिँ कहाँ लेखेको छ भन्नुहुन्छ भने यर्मियाको किताबमा आउनुहोस्, यर्मिया 8 अध्यायको 20 पद, यर्मिया 8:20 पद।
कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएको छैन।
त्यहाँ कटनीको समय पनि बित्यो है, अनि एउटा स्प्रिङको समय पनि सकियो, प्रशस्तको समय पनि सकियो। अब हामी चाहिँ को बाँच्छौँ र अब हामी बाँच्न सक्दैनौँ भन्नेको कुराहरू हामी त्यहाँ पाउँछौँ हो। र अहिलेको समय चाहिँ केको समय रहेछ भने अनुग्रहको समय रहेछ, मुक्तिको समय रहेछ। अहिले समय सधैँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने रहेछ भन्ने हामी बुझ्छौँ। अनि यहाँनिर हामीले के देख्छौँ भने अर्को कुरा चाहिँ यीशुले चाहिँ पुरै रोटीहरू दिइराखेको देख्छौँ है, त्यो नष्ट हुने संसारको मान्छेहरूलाई। अनि फारोले चाहिँ सबैलाई तिमीहरू जाऊ जाऊ युसुफकोमा जाऊ, युसुफकोमा गयो भने तिमीहरूले त्यो रोटी पाउँछौ, अन्न पाउँछौ भनेर हामीले भनेको देख्छौँ है। अनि युसुफ चाहिँ त्यहाँनिर एउटा उद्धारकर्ता जस्तो भएर, एउटा सेभियर भएर उसले चाहिँ मानिसहरूलाई बचाइरहेको, रोटीहरू दिइरहेको भन्ने हामी देख्छौँ। युसुफले मात्रै त्यो गर्न सक्छ, मान्छेलाई बचाउन सक्छ भन्ने हामी देख्छौँ। तर त्यसले चाहिँ हामीलाई प्रेरित कर्मको किताब 4 अध्यायको 12 पदलाई स्मरण गराउँछ। पढिदिनुहोस् त 4:12।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
अरू कहीँ पनि मुक्ति छैन है, उद्धार छैन। स्वर्ग र पृथ्वीमा एउटै मात्रै नाउँ दिएको छ है, प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यदि तिमीहरू भोकाएका छौ, तिमीहरूलाई अन्न चाहिरहेको छ भने जाऊ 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 येशू ख्रीष्टमा जाऊ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वर पिताले प्रभु येशू ख्रीष्टमा उहाँले त्यो ध्यानलाई केन्द्रित गराउनुहुन्छ है। अनि यो अन्तमा चाहिँ भन्छ 57 चाहिँ यसमा चाहिँ युसुफ चाहिँ सबै मानिसहरूको निम्ति उद्धारक बने भन्छ। अनि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ कसरी उठाउनु भयो अनि सबै संसारको खाँचोलाई पुरा गर्नको निम्ति उहाँलाई उठाउनु भयो युसुफलाई है। अनि युसुफसँग धेरै प्रशस्त कुराहरू थियो, अनि युसुफले चाहिँ त्यहाँनिर दिन सक्यो है। अनि सबै मान्छेहरूलाई त्यहाँ दियो है। त्यहाँ मिश्र देशकोलाई मात्र नभएर मिश्रदेखि बाहिर बाहिरका मान्छेहरूलाई, टाढा नजिक सबै मान्छेलाई दिन सकेको थियो। अनि प्रभु येशू ख्रीष्टमा पनि हामी देख्छौँ, प्रभु येशू ख्रीष्ट यहुदीहरूको निम्ति, अन्य जातिहरूको निम्ति, प्रभु येशू ख्रीष्ट चाहिँ एउटा धनीहरूको निम्ति, गरिबको निम्ति, पढेकाहरूको निम्ति, नपढेकाहरूको निम्ति, बुढाहरूको निम्ति, एकदम तन्नेरीहरूको निम्ति, सबैको लागि प्रभु येशू ख्रीष्टको जो सुसमाचार छ, जुन अन्न छ, त्यो चाहिँ हरेकको लागि हो। किनभने सुसमाचार चाहिँ हरेकको लागि भनेर हामी बुझ्छौँ है। यूहन्नाको सुसमाचारको 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा लेखेको हामी पाउँछौँ। र प्रभु येशू ख्रीष्टमा चाहिँ नसकिने हामी त्यहाँनिर के पाउँछौँ भने अन्नहरू हामी उहाँमा पाउन सक्छौँ। हुन्छ, मैले आजको क्लासलाई यहीँ राख्न चाहेँ। हजुरहरू सबैजनालाई धन्यवाद छ धीरजसँग सुनिदिनु भएको लागि।